सो आज हामी के पढ्छौँ भन्दाखेरि one of the very important topic जुन एसईई मोडेलको क्वेसनहरू लिएर आएको छु। कहाँबाट लिएर आउँछु भन्दाखेरि टेन्सिलबाट हामीले गर्छौँ, जुन चाहिँ हरेक अलरेडी the past question जुन चाहिँ हाम्रो इक्जाममा सोधिरहेको छ है, सोधिसकेको पनि छ। सो हामीले के गर्छौँ भन्दाखेरि बेसिक कन्सेप्ट बुझ्छौँ र कन्सेप्ट बुझिसकेपछि जस्तो सुकै क्वेसन पनि मजाले सल्भ गर्न सक्छौँ है। सो यस्तो क्वेसनहरू पनि छ। सो फर्स्ट यो क्वेसनलाई सल्भ गरौँ, then after we will move ahead है। सो अगाडि बढौँ। फर्स्टमा हेरौँ के क्वेसन के भनेको छ भन्दाखेरि यदि एफएक्सको भ्यालु 3x plus 5 छ भने फङ्सन भनेको के हो? एउटा मेसिन हो जसमा इनपुट हाल्दाखेरि आउटपुट के निस्किन्छ, that is the result है। त्यही डिटरमाइन गर्ने भनेको एउटा फङ्सनलाई हामीले के भन्छौँ भन्दा मेसिनलाई हामीले प्रोसेस अथवा मेसिनलाई फङ्सन भन्छौँ है। बेसिकली रूपमा एकदम बेसिक कन्सेप्ट बुझ्ने हो क्या। सो धेरै गाह्रो लिनु पर्दैन। सो के पनि के दिएछ भन्दाखेरि यदि एफएक्सको भ्यालु फाइन्ड, यदि एफएक्सको भ्यालु 3x plus 4 र जिएक्सको भ्यालु 2 इन्टु एक्स प्लस 1 छ भने प्रुभ that के गर्नु भन्दाखेरि FOGX is always equals to GOFX है। सो यो चाहिँ पत्ता लगाउनुहोस्। यानि कम्पोजिट फङ्सन भनेको दुईवटा यस्तो function, if a function from A to B and B to C छ भने डाइरेक्ट ए टु सी भन्ने फङ्सनलाई हामीले के भन्छौँ त कम्पोजिट फङ्सन भनेर बुझ्छौँ नि। त्यही यो पनि कम्बाइन भएर फङ्सन सोध्या हो कि। सो के बुझौँ भन्दाखेरि fx equal to 3x plus 4 छ र गिभन के दिएको छ भन्दाखेरि अर्को gx equal to 2 into x plus 1। So हामीले के गर्नु पर्यो भन्दाखेरि यो ब्राकेट हालेको छ नि, यो ब्राकेटले कमन तानेको छ। सो 2 ले मल्टिप्लाई गरिदिनुहोस्, 2 into x 2x plus 2 into 1 भनेको 2 हो है। सो 2 इन्टु 1 कति भयो अरे? 2। 2 को ब्राकेटको मिनिङ के हो भन्दाखेरि 2 दुइटैको कमन हो, that's why you have to do multiply. So second step भनेको हाम्रो फर्स्ट स्टेप भनेको के भयो भन्दाखेरि एलएचएस लिएर हेरौँ। टु प्रुभ के दिएर छ भन्दाखेरि टु प्रुभ एफओजिएक्स। सो फर्स्टमा एलएचएस लियौँ, एफओजिएक्स इक्वल टु पहिला निकालौँ है। एफओजिएक्स इक्वल टु भनेको के हो भन्दाखेरि फङ्सन एफभित्र जिएक्सको भ्यालु हाल्नु छ अरे। जिएक्सको भ्यालु कति छ त? 2x plus 2 हो। सो अब क्वेसन यहाँ गएर स्टुडेन्टहरूले झुक्ने हो क्या। सो जब मैले एफएक्सको ठाउँमा 3x plus 4, यहाँ एक्स छ भने यहाँ के भयो? 3सँग एक्स आयो। यदि एक्सको ठाउँमा मैले 1 राखेँ भने यहाँ एक्सको ठाउँमा कति आउँछ अरे? 1 हो। सो यदि एक्सको ठाउँमा मैले एक्स प्लस 1 राखेँ भने फेरि के हुनु पर्यो त? 3को ठाउँमा पनि एक्स प्लस 1 आउनु पर्यो कि नै? यहाँ यो मेसिनमा जे हामी भित्र पुट गर्छौँ नि त्यही निस्किने हो क्या फङ्सन एफमा, प्लस 4 जस्ताको त्यस्तै। सो यहाँ पनि अब एक्सको ठाउँमा कति राखेको छ? 2x plus 2 छ भने 3को ठाउँमा कति आउनु पर्यो? 3सँग कति आउनु पर्यो त? 3 इन्टु 2x plus 2, त्यसपछि प्लस 4, 3 इन्टु 2x plus 2 हाल्ने, यो एक्सको ठाउँमा 2x plus 2 function हाल्यो अनि त्यसमा प्लस 4 जस्ताको त्यस्तै है। सो यो सबै फङ्सन गएर यो 3 एक्सको ठाउँमा मात्रै हाल्यो है, प्लस 4 जस्ताको त्यस्तै लेख्यो। अब मल्टिप्लाई गरिदिने, 3 2 जा कति भयो त? 6x plus 3 into 2 6 plus 4, and total कति आयो त? 6x plus 10। This is the value of FOGX. Then after अर्को पनि लेखेर आरएचएस, आरएचएसमा हेर्दाखेरि के पाइन्छ भन्दाखेरि आरएचएस हेरेर गरौँ, जिओएफएक्स यानि फङ्सन जी भित्र एफएक्सको भ्यालु हाल्नुहोस्। सो एफएक्स हाल्दाखेरि के पायो भन्दाखेरि एफएक्सको भ्यालु कति छ अरे? 3x plus 4। एफएक्सको भ्यालु कति छ अरे? 3x plus 4। अब हेरौँ जिएक्स भनेको के हो अरे? जिएक्स निकालेको छ 2 इन्टु एक्स प्लस 2। अब यदि जिएक्सको ठाउँमा कति छ अरे? 2x plus 2 छ भने हो, 2x plus 2 छ भने यहाँ जे हाल्छौँ नि, जी भित्र जे हाल्छौँ यो एक्स टूसँग त्यही नै आउँछ। यदि यहाँ एक्स प्लस 1 हाल्यो भने टूसँग के आउँछ त? यहाँ एक्स प्लस 1 ब्राकेट हाल्नुपर्छ है, यदि टर्म्स ठुलो छ भने, 2 1 भन्दा ठुलो छ भने प्लस 2 जस्ताको त्यस्तै। तर यहाँ एक्स प्लस 1को ठाउँमा नभएर 3x plus 4 छ भने टूसँग के आउनु पर्यो अरे? 3x plus 4, त्यसपछि प्लस 2 जस्ताको त्यस्तै। अब मल्टिप्लाई गर्नुहोस्, 2 3 जा 6x plus 2 4 जा 8 प्लस 2, यानि कति आयो त? 6x plus 10। अब यसो हेर्दाखेरि एलएचएस आरएचएस दुइटै बराबर आयो कि नै? सो देयरफोर हामीले के गर्न सक्छौँ भन्दाखेरि FOGX equal to GOFX दुइटै सेम आयो। सो it is proved. कति आयो? Equal to 6x plus 10 proved है। लेखे पनि हुन्छ, नलेखे पनि केही फरक हुँदैन। लास्टमा देयरफोर लेख्न नबिर्सिने है। सो this is the, अब अर्को क्वेसन हेरौँ।
अर्को क्वेसन पनि टेन सेटको हेरौँ। यो पनि अलरेडी क्वेसन सोधिसकेको छ। सो एकदम सजिलो छ, बेसिक कन्सेप्टबाट जान्छौँ हामीले। के भनेको छ भन्दाखेरि एफएक्सको एउटा भ्यालु दिएको छ र जिएक्सको पनि भ्यालु दिएको छ। त्यसपछि प्रुफ के गर्नुहोस् भन्दाखेरि FOG2 2 into FOG2 is always equals to F2 into G2 हुन्छ भनेर प्रुफ गर्नुहोस्। सो एकदम इजी छ, केही गाह्रो मान्नु पर्दैन कि you have to just try, आफ्नो कोसिस गर्नुहोस्, आफूले सके जति कोसिस गर्ने त हो, के थाहा मिल्न सक्छ, आफ्नो सानो प्रयासले केही कुराहरू सफल पनि भइदिन्छ कि। सो कोसिस गर्नुहोस्, हुनु नहुनु भनेको आफ्नो ठाउँमा छ है। X square plus x plus 2 हो। सो फर्स्टमा के भनेको छ भन्दाखेरि एफओजी2 भन्दा जी2 पत्ता लगाउनको लागि फर्स्ट योभन्दा अगाडि हामीले एफओजिएक्स पत्ता लगाउनु पर्यो कि नै, एफओजिएक्स पत्ता लगाउने र यो एफओजिएक्सको ठाउँमा यो जे भ्यालु आउँछ नि त्यो फङ्सन आउँछ नि, यो एक्सको ठाउँमा 2 हालेर अनि भ्यालु निकालिदिउँला है, केही गाह्रो छैन। सो फर्स्टमा हामीले एफओजिएक्स पत्ता लगायौँ। अर्को जिएक्स गिभन के दिएको छ भन्दाखेरि जिएक्सको भ्यालु कति छ त 2x square minus 7 हो। सो एफओजिएक्सलाई एफओजिएक्स पत्ता लगाउनको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि एफभित्र जिएक्सको भ्यालु हाल्नु, एफभित्र जिएक्सको भ्यालु हालौँ है। सो फङ्सन एफ को ठाउँमा कति आयो त 2x square minus 7 नै हो। सो जे छ त्यही राख्नुपर्छ है। सो एफभित्र के हालिदिउँ त जिएक्सको भ्यालु 2x square minus 7 हो। सो अर्को फेरि हेरौँ, अब यो यक्सको ठाउँमा अब एफभित्र कति आयो यक्स, सो अब हाल्दै जाऊँ है। सो 2x square minus 7 को स्क्वायर, स्क्वायर छ भने स्क्वायर, फेरि यक्सको ठाउँमा के राख्न पायो भन्दाखेरि 2x square minus 7 then after plus 2 जस्तोको त्यस्तै है। सो यसलाई अर्को इजिली तरिकाले हामीले के गर्छौँ भन्दाखेरि यसलाई हामीले सल्भ गर्न पनि सकियो होइन, प्लस गरेर बिचको नम्बर 1 ल्याउन सकिन्छ, सकिँदैन। सो अब हेरौँ है, ए स्क्वायर ए माइनस बीको होल स्क्वायरको फर्मुला हालौँ, ए स्क्वायर माइनस 2a भनेको 2x square, be भनेको 7 प्लस बीको square plus 2x square minus 7 plus 2। अब हेरौँ त कति आयो, 4x को पावर 4 माइनस 4 7 जा 28 x square plus 49 plus 2x square minus 5 plus 2 भनेको 5 है, किनभने 7बाट 2 घटाउँदा 5 आयो, साइन चाहिँ जसको ठुलो नम्बर जो नम्बरबाट घटायो त्यही नम्बरको साइन राख्नुपर्छ है। 7 ठुलो छ त्यही भएर 7को ठुलो साइन आयो। सो कति आयो त 4x को पावर 4 माइनस 28बाट कतिवटा एक्स स्क्वायर घटाउने, यहाँ एक्स स्क्वायर एक्स स्क्वायर कमन छ, यानि these are like terms. So 26बाट 2 घटाउँदाखेरि 28बाट 26 आयो, एक्स स्क्वायर जस्ताको त्यस्तै। किन माइनस आयो भन्दाखेरि 28 ठुलो छ, that's why है। सो 49बाट 5 घटाउनुहोस्, फेरि प्लसै हुन्छ, 49 को साइन ठुलो छ, it will becomes 44। यो चाहिँ एउटा सल्भ आयो, यो एफओजिएक्स आयो। सो अर्को के सोधेको छ भन्दाखेरि हामीले निकाल्नुहोस् एफओजिएक्स आइसकेपछि 2 इन्टु एफओजिएक्स निकाल्नु है, एफओजिएक्स आयो। अब कति निकाल्नु पर्यो अरे 2 इन्टु एफओजी2। सो एफ त्यहाँ एफओजी2 निकाल्दै यही सजिलो हुन्छ है। एक्सको ठाउँमा 2 हालेँ, यहाँ पनि 2 हालिदिनुहोस्, एक्सको पावर 4 छ है यहाँ, 2 इन्टु 2 को power 4 minus 26 into 2 square plus 44। So यसलाई क्यालकुलेटर गर्नु होला, केमा त क्यालकुलेसनमा सोह्र सोह्र चाहिँ कति भयो त 64 माइनस 26 इन्टु 2 को स्क्वायर कति भयो त 4, 26 इन्टु 4 गर्दाखेरि 6 चौको 24, 4 दुना 8, 6 चौको 24, 4 दुना 8 प्लस 2 10, 104 प्लस 44 हो। सो यो सबै प्लस गर्नुहोस् त, 4 4 8, 6 प्लस 4 10, यो प्लस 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 गरे है। सो घटाउनुहोस् त एन्सर कति आयो त 4 हो कि नै। सो 2 इन्टु एफओजी2 कति आयो त 2 इन्टु यसको भ्यालु कति निकाल्यो एफओजी2 को 4, it means that कति आयो त 8। एफओजी2 को भ्यालु कति आयो रे 8। अब निकालौँ कति त F2 र G2। So F2 को भ्यालु निकालौँ, यो फङ्सनभित्र 2 हालिदिउँ, यहाँ एक्सको ठाउँमा अब 2 हाल्दै जाउँ, 2 को स्क्वायर प्लस 2 प्लस 2 कति आयो त 4 प्लस 4 8 इन्टु जी टूको भ्यालु पनि निकालौँ। टूको स्क्वायर 4, 4 प्लस 4 कति आयो त? जी टूको भ्यालु कति निकालौँ त? टू एक्स स्क्वायर भनेको टूको स्क्वायर माइनस सेभेन हो। टू इन्टु टूको स्क्वायर कति हुन्छ? फोर माइनस सेभेन, यानि एट माइनस सेभेन कति आयो त? वान, वान आयो है। सो वान आउँदाखेरि केही मिस्टेक गरेन हामीले। सो अब हेरौँ है, देयरफोर यो त आयो तपाईँको के हो अरे, यो एलएचएस हो है। लेफ्ट ह्यान्ड साइड कति आयो त? 8 आएको छ। अब आरएचएस निकालौँ। आरएचएस को भ्यालु कति छ त? F2 into G2 है। बिचमा केही साइन छ भने टू, एफ टूको भ्यालु आयो एट, एट इन्टु वान भनेको कति आयो त? एट। यहाँ पनि एट, यहाँ पनि एट, दुइटै बराबर आयो। सो देयरफोर के लेख्न पायो भन्दाखेरि LHS equal to RHS proved भयो है। LHS equal to RHS proved. केही गाह्रो छ त? केही गाह्रो छैन, झुक्क्याइदिए मात्रै हो, तपाईँहरू गाह्रो मान्नुहुन्छ क्या। ओके, प्र्याक्टिस गर्दै गर्नुहोस् होला। अब हामी छिटै भेट्छौँ हुन्छ अर्को भिडियोमा है।